यो इन्जेक्सन प्रयोग गरी हेरौँ न भनेर गिनीपिग बनाएको छ, एउटा हातमा एउटा इन्जेक्सन हानिदिएको छ, अनि हामी अलिकति जात जात भनेर पहिचान पहिचान भनेर एकछिन उफ्रिन्छौँ, अर्को इन्जेक्सन हानिदिन्छ, भूगोल भूगोल क्षेत्र क्षेत्र हिमाल पहाड तराई भनेर पूर्व र पश्चिमको अर्को इन्जेक्सन हानिदिन्छ, हामी फेरि उफ्रिन्छौँ। अनेक प्रकारका इन्जेक्सन हानिदिन्छौँ भनेर उफ्रिन्छौँ हामी। त्यसकारण हामी अब प्रयोगको थलो, हामी गिनीपिग हुन तयार छैनौँ। हाम्रा हात पाखुरा, हाम्रा नसाहरूमा यी विषाक्त इन्जेक्सनहरू हामी हान्न दिँदैनौँ। हाम्रो आफ्नो राष्ट्रिय लक्ष्य हुन्छ, त्यस लक्ष्य अनुसार अगाडि बढ्छ। संविधान संशोधन हुन सक्छ।
कुन कुन मुद्दामा संविधान संशोधन हुन सक्छ ओलीजी?
कसले कहाँ कहाँ के के गर्छु भनेर सत्ता प्राप्तिका लागि के के गर्छ त्यो हाम्रो विषय होइन। देशका लागि आवश्यक पर्ने सकारात्मक संशोधन हामी गर्छौँ, नत्र भने संशोधन अरू प्रकारका हुँदैन भन्यो भने यहाँ संविधान संशोधन हुँदैन भन्यो भनेर फेरि कमा फुल स्टप पनि हुँदैन भन्यो भनेर हल्ला गर्न बेर छैन। बुझ्ने मान्छे धेरै छन्, फेरि यहाँ कुरो नबुझिकन बुझेको हुन्छ नि त। फेरि त्यस्तो संविधान संशोधनीय दस्तावेज हो, संशोधन हुन्छ, गतिशील हो, परिवर्तनशील हो, हुन्छ, तर देश र जनताको हितमा मात्रै हुन्छ, त्यस विपरीत हुँदैन। अब कार्यान्वयन भइराखेको छ। अब यस सङ्क्रमणकाललाई टुङ्ग्याउनका लागि मोटामोटी जुन निर्वाचनहरू गराउनु पर्नेछ, आयोगहरू बनाउनु पर्नेछ, यो सङ्क्रमणकालीन व्यवस्थाको टुङ्गो गर्नुपर्नेछ, यसलाई भनिरहेका छौँ हामी कार्यान्वयनको कुरो यति बेला। खास गरी कार्यान्वयन त भइराखेकै छ नि, तर यति बेला संविधानको कार्यान्वयन भनेको सङ्क्रमणकालीन अवधिलाई सङ्क्रमणकालीन व्यवस्था टुङ्ग्याएर अगाडि बढ्ने भनेको यो गर्न जरुरी छ। संविधान कार्यान्वयन हुन्छ, केही गरे पनि नमान्ने, केही भए पनि नमान्ने भन्ने खालका कुराहरू पोहोर एकपल्ट कस्तो देखियो भने एउटा भन्छ खुर्सानी नहालेको खाना खाँदै नखाने, अर्को भन्छ खुर्सानी हालेपछि किन खाइन्छ, एउटाले भन्छ खुर्सानी नहालेको त्यस्तो चाहिँ नि स्वादै हुँदैन, त्यसमा कुनै केही नै हुँदैन, त्यस्तो खाना के खानु, खुर्सानी नहालेको नखाने भन्छ एउटाले, अर्कोले भन्छ खुर्सानी हाल त कसरी हाल्छस्, खुर्सानी हालेपछि म खाना खान्छु। दुइटैको दृढ अडान छ, दृढ अडान। यस्तो देखियो पाउँछ। एकपल्ट यो विषय आएको थियो नि, यो शब्द राख्यो भने एउटाले नमान्ने, त्यो शब्द नराख्यो अर्काले नमान्ने, बहुलवाद, त्यसपछि अर्को पनि थियो यो पछि। तर नअल्झाउनेका नाउँमा कुलो पो लगाउने त खोलो फर्काउने भनेको त होइन नि, कुलो लगाउने नाउँमा खोलो फर्काएर खेतै बगाउने काम चाहिँ कुलो फर्काउने।